फेरि आयो कटेज मिटिङ, आउनुहोस् म तपाईहरुलाई पनि साथमा लिएर जानेछु। लासो फेपुला जयमसी सबैलाई, तपाईहरु कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। म जाँदैछु कटेज मिटिङ, आउनुहोस् तपाईहरुलाई पनि लिएर जान्छु। आजको मौसम छ यस्तो, तपाईहरुले देख्नुभयो अलिकति जाडो जाडो भइसकेको छ। अनि म जाँदै गर्दाखेरि एक दुईजनासँग भेटघाट बोल्दै म जाँदैछु। अनि फेरि मेरो प्यारो अङ्कलसँग भेट भयो। अनि अङ्कलसँग यसो बातचित गर्दाखेरि अङ्कल के लिएर आउनु भएको त भनेको त मासु लिएर आउनु भएको रहेछ। चिटिक्कै आमै नि त मासु मिठो पकाएर खानुस् है भनेर म चाहिँ लागेँ आफ्नो बाटो। अनि त्यसपछि अङ्कल चाहिँ एकदमै धेरै मिठो हाँसिदिनु भयो। अनि म जाँदै गर्दाखेरि अझै पनि धेरैजनासँग भेटघाट भयो। आज चाहिँ नयाँ मान्छे फेरि हेर्नुहोस् त, फार्स्टचोटि मेरो भिडियोमा आएको छ पूजा, कहिले पनि आएको थिएन। उहाँ मेरो साथी पूजा हो। अनि यहाँ दिदी चाहिँ भाग्दै हुनुहुन्छ जिस्काएको नि यसो। अनि त्यसपछि तपाईँले देख्नुभयो नि पूजालाई, कोही दिन भेट्यो भने पूजा भनेर बोल्नुहोस् है, किनभने मैले चिनाएँ नि त, ऊ मेरो साथी पूजा हो। मेरो भिडियोमा कहिले आएको थिएन किनभने समय नै मिलेको थिएन। आज समय मिलेकोले गर्दा भेटघाट भयो। अनि हाम्रो गाउँ यस्तो रमाइलो छ, सबैजना साँझको बेला यसो बाहिर निस्केको छ, कोही गफसप घुम्दै। दिदीले तपाईँहरूलाई बाई भन्दै हुनुहुन्छ किनभने छुट्टिनु भयो यहाँबाट, उहाँ चाहिँ उता जानुहुन्छ, म चाहिँ जाँदैछु नङमेनसङतिर। सधैँ भन्ने गर्छु नङमेनसङ, तपाईँहरूले सबै भिडियो नहेरेर होला फेरि पनि सोध्नुहुन्छ कहाँ बस्नुहुन्छ, म फेरि भन्छु नङमेनसङमा बस्छु भनेर। अनि मेरो भिडियोको कमेन्टमा दुईटा कमेन्ट चाहिँ धेरै हुन्छ, कहाँ बस्नुहुन्छ अनि अर्को चाहिँ हिन्दी बोलिदिनु। अनि हरेक भिडियोमा हिन्दी बोल्दा चाहिँ मलाई मिठै लाग्दैन कि, आफूले बोलेको पनि नेपाली चाहिँ मिठो लाग्छ कि आफूलाई पनि सुन्दाखेरि, हिन्दी चाहिँ मिठै लाग्दैन। खै तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कनि, मलाई चाहिँ नेपाली बोल्दा मिठो लाग्छ, हिन्दी बोल्दा चाहिँ कस्तो भयो जस्तो लाग्छ। अनि र पनि म कोसिस गर्छु धेरै हिन्दी ल्याउनुको लागि। अनि कमेन्टको विषयमा म भन्छु, अनि सधैँ सोध्ने गर्नुहुन्छ कहाँ हो कहाँ हो, फेरि पनि भनिराख्ने गर्छु नङमेनसङ सबै भिडियो हेर्ने गर्नुहोस्। अनि तपाईँहरूलाई मेरो डिटेल सबै थाहा हुन्छ, सबै थाहा हुन्छ, केही पनि लुक्ने छैन किनभने सधैँ मेरो भिडियो आउँछ नि त। अनि कटेज मिटिङ भनेपछि म कटेज मिटिङ घरेलु सेवा जाँदैछु, नङमेनसङमै छ, ठिक्कै चर्चकै बिल्डिङमा। अनि कहाँ हो भनेपछि पवन दादाको घरमा। यो हो नङमेनसङ, म पुगिसकेको छु। नङमेनसङको मेन बजारमै ऊ बस्नुहुन्छ, ऊ त्यो अगाडिको बिल्डिङ मैले तपाईँहरूलाई देखाइसकेको थिएँ नि। नङमेनसङमा हाम्रो चर्च, चर्च नेरी हाम्रो पवन दादा र फिलिपा दिदी बस्नुहुन्छ। उहाँ हुनुहुन्छ श्रीमान श्रीमती, नाम काटेर बोलाएको मैले, पवन दादा श्रीमान फिलिपा दिदी श्रीमती। उसको घरमा चाहिँ हामी जाँदैछु, यही बिल्डिङ हो उहाँको घर। अनि पुग्नु लागेको छु, तपाईँहरूलाई पनि म देखाउने छु, भेटाउने छु। आज म तपाईँहरूलाई नयाँ नयाँ मान्छेहरूसँग भेटाउने छु। आज धेरैजना आउनुहुन्छ मलाई थाहा छ, किनभने पवन दादा र फिलिपा दिदीको घर चाहिँ नङमेनसङको मेन बजारमै छ नि त। अनि सबैजना छेउछाउमै छ। अनि यहाँ हेर्नुहोस् त फिलिपा दिदी, तपाईँहरूले फासैमा पवन दादालाई देख्नुभयो नि, फेरि देखाउँछु है। अनि हामी ठिक्कै पवन दादाको घरमा आउँदा चाहिँ घरेलु सेवा सुरु भइसकेको छ, आराधना चलिराखेको थियो, मिठो आराधना चलिराखेको थियो। अनि एकदमै आज चाहिँ मैले सबै भिडियो ल्याउनु सक्दिनँ होला, किनभने म पनि अलिकति सहयोग गरिदिउँ भनेर चाहिँ मैले ठिकैको भिडियो चाहिँ बनाउनु सकेँ, सबै भिडियो बनाउनु सकिनँ मैले। लामो समयसम्म चलेको थियो सेवा सङ्गति कटेज मिटिङ चाहिँ। यहाँ हुनुहुन्छ पवन दादा, उहाँ चाहिँ दादा अब धेरैजनालाई त तपाईँले चिन्नुहुन्छ। मैले चाहिँ पवन दादालाई स्पेसली चिनाएको चाहिँ म फेरि चिनाउने छु, किनभने यो उसको घर हो, सुन्दर घर अनि मिठो आराधना, धेरै मिठो सेवा सङ्गति, हामी धेरै आशिषित भयौँ। अनि सेवा सङ्गति भइराख्दाखेरि फेरि खानाहरू पनि मैले तपाईँहरूलाई भन्छु, मिठो मिठो खानाहरू ल्याएको थियो, एकदमै टेस्टी टेस्टी फेमस शिलङको तुरुम्बाई पनि ल्याउनु भएको, पकाउनु भएको थियो। तर मैले तपाईँहरूको माझमा त्यो केही पनि ल्याउनु सकिनँ, देखाउनै सकिनँ, किनभने म आफू पनि यसो सहयोग गरौँ भनेर उठेर खाना बाँड्नुमा लागेँ। अनि त्यो भिडियो बनाइदिने मान्छे भएन हो। तर केही छैन, म तपाईँहरूलाई भन्दैछु, मिठो मिठो खायौँ हामीले, हामी धेरै आशिषित भयौँ। मिठो आराधना, मिठो प्रार्थना अनि मिठो वचन अनि मिठो खाना, यति राम्रो समयहरू पाएको एकदमै खुसी लाग्यो अनि धेरै आशिषित भएको छु। तपाईँहरूको माझमा मैले यस्तै भिडियोहरू ल्याइराखेको छु, हामीहरूको मण्डलीको सेवा सङ्गतिको, तपाईँहरूलाई राम्रै लाग्छ भन्ने आशा गर्छु। अनि हाम्रो मण्डलीको मिलमिलाप यतिको छ है। अनि तपाईँहरूले देखिराख्नु भएको छ, अचेल चाहिँ मान्छेहरू भेटघाट धेरै हुँदैन, हामी चाहिँ र पनि भेटघाट गरिराखेको छौँ। यस्तो राम्रो, एकदमै खुसी लाग्छ, भाग्यमानी ठान्छु आफूलाई, परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यस्तो मिठो मिठो समयहरू उहाँले दिइराख्नु भएको छ है। अनि देख्नुभयो नि खानाहरू बाँडिराख्नु भएको छ। उहाँ चाहिँ फिलिपा दिदीको पनि दिदी हुनुहुन्छ है। उहाँको आफन्तहरू पनि धेरै आउनु भएको थियो, नानीहरू पनि धेरै, फिलिपा दिदीको आमा पनि आउनु भएको थियो। हाम्रो मण्डलीको सबै नै लगभग सबै नै आउनु भएको थियो, सायद एक दुईजना मात्रै छुट्नु भएको थियो होला, सायद बिमारीले होला। अनि त्यसपछि यहाँ हेर्नुहोस् त अझै पनि चलिराखेको छ सेवा सङ्गतिहरू चाहिँ। खाना खाने बेला भयो, खाना खानु लाग्यो। हामीले साँच्चैमा एकदमै मिठो खाना। यहाँ हुनुहुन्छ पवन दादा, अनि एकदम धेरै धन्यवाद पवन दादालाई, धेरै आशिषित भएको छौँ हामी सबैजना। अनि मैले धेरैजनाले खाना खाइराखेको भिडियो ल्याइनँ है, छोटो मात्रै ल्याउनु सकेँ, समय नै मिलेन। अनि तपाईहरुले मलाई यस्तै माया गरिदिइराख्नु भएको छ, thank you so much. हाम्रो मण्डली परिवारलाई तपाईहरुले भेट्यो भने हाई हेलो भन्नुहोस् है।